जोड्दै गर्नुभयो। मोड्दै जानुस्, मोड्दै जानुस्, मोड्दै जानुस्, मोड्दै जानुस्। इन्द्रेणीमा मलाई एकदम डिमान्ड नै भयो नि, जादुगर सर यहाँ चाहियो, अनि तानेर लग्नुभयो। अनि त्यहाँ पनि मैले आफूभित्र भएको कला प्रस्तुत गरेँ, आफ्नो कुरा राखेँ। तासमा पनि 200 भन्दा बढी म्याजिक अर्थात् जादु कला मलाई थाहा छ, त्यो मात्रै जादु कलाको रूपमा मैले हेराउन गरेका छु। त्यसमा पनि कतिपय भिडियोहरू आधी आधी पोस्ट भएको म हेरिरहेको छु, आधी पोस्ट भएको छ र म गाली खाएको छु, त्यो आधी पोस्टले गर्दा पनि म गाली खाएको छु होइन। र फेरि अर्को कुरा के छ भने मैले बताएको छु कुनै कुनै जादु कि होइन यो हातको सफाइ हो, यसरी यसरी हुन्छ। अनि यो बताउने क्रममा त्यही क्लिप अलिकति सानो बनाएर ए सरले यस्तो हामीले झुक्क्याउँदै हुनुहुन्छ, त्यहाँ पनि मैले गाली खाएको छु। कुनै कुनै जादु कला के हुन्छ नि सर, हातको सफाइ पनि हुन्छ, मैले भनेको छु।
दर्शकवृन्द, तपाईँहरूले फिल्ममा देखिसक्नु भएको छ चर्चित व्यक्ति, समाजसेवी आदरणीय गुरु टिचर जो अहिले शिक्षक आन्दोलनमा आउनु भएको छ, उहाँले जादु देखाउन व्यस्त हुनुभएको छ। आज 12औं 13औं दिन भइसक्यो शिक्षक आन्दोलन कहाँसम्म पुगेको छ गुरु?
13 दिन यो 20 गतेदेखि अनवरत रूपमा हामी आन्दोलनमै छौँ अनि अहिले यो 13औं दिनसम्म पुगिसकेका छौँ। अब यो आन्दोलन कहिलेसम्म चल्छ त्यो ठेकान छैन। जबसम्म सरकारले हाम्रो माग पुरा गर्नुहुन्न तबसम्म यो चलिरहने अब कुरा त हजुरहरूलाई कतिपटक मैले भनिसकेको छु, मिडियामा पनि भनिसकेको छु। यो सरकारले नै थाहा छ कति दिनसम्म जान्छ।
के चाहिँ सरकारबाट त्यस्तो केही आएको छ, तपाईँहरूको माग सम्बोधन गर्छौँ, तपाईँहरू आउनुहोस्, सडकमा नआउनुहोस् भनेर
त्यस्तो कुरा त उहाँ गर्दै हुनुहुन्छ कि तपाईँहरू वार्तामा आउनुहोस् होइन। हाम्रो नेपाल शिक्षक महासङ्घका अग्रज महानुभावज्यूहरूले भन्दै हुनुहुन्छ कि के वार्तामा जानु, वार्ता त कतिपटक भएर सम्झौता गरिसक्नु भएछ होइन। त्यस्तो कुरा
सम्झौता गरी तर कार्यान्वयन भएन
कारण भएन, त्यो कुराले गर्दा अलि अप्ठ्यारो भएछ नि त। अब कतिपटक सम्झौता गर्ने, सम्झौता गरेर मात्र त्यो डस्टबिनमा फालिदिने, त्यस्तो कुराले गर्दा अलि हामीलाई पनि धेरै अप्ठ्यारो भइरहेछ नि त। अनि एकदम ठगिराख्नु भएछ, पटक पटक यस्तै भइरहेछ।
भनेको सरकारले ललिपप खुवायो तपाईँहरूलाई, पटक पटक ललिपप खाएर जानुभयो। यो पटक चाहिँ ललिपप नखाने, हरेक पटक तपाईँहरूलाई उधारोमा काम गर्यो के।
अब नखाने, कतिपटक खाने ए तर यसपटक एकदम अहिले त हाम्रो यो एउटा महासङ्ग्राम नै भनौँ होइन, महासङ्ग्रामको रूपमा यो हाम्रो आरपारको लडाइँ यो आन्दोलन भइसकेको छ र तपाईँ हेर्दै हुनुहुन्छ दिनानुदिन है सङ्ख्या बढ्दैछ।
अब के छ सानो ब्याजसहित जाने कुरा अब
अनि यहाँ अभिभावकज्यूहरू पनि आउने अब स्थिति भइसक्यो, किन सरकारले हाम्रो शिक्षकज्यूहरूको मागप्रति गम्भीर भएन होइन। विद्यार्थीहरू पनि अब आउन सुरु भइहाल्छ। अब एससीको कपी परीक्षण हुँदैन भने त झन् गाह्रो
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
हुने कुरा हो नि। त्यसमा पनि यो 12 कक्षा कपी नै परीक्षण हुँदै हुँदैन।
ए भनेको एससीको परीक्षाको कपी चेन्ज नगर्ने
अर्को कुरा 12 कक्षाको परीक्षा छैन, त्यो 12 कक्षाको पनि परीक्षा हामी नलिने भन्ने कुरा पनि आइसकेको छ। अब कति हामी पेलेर बस्ने त, धेरै अपहेलित भएका छौँ होइन हाम्रो मागप्रति।
होइन, नौलो कुरो हो क्या।
हजुर
शिक्षकहरू यतिखेर त विद्यार्थीको भविष्यमाथि खेलवाड भयो। एक त विद्यार्थीहरूलाई शिक्षकहरूले पढाउनु पर्ने शिक्षकहरू यतिखेर धमाधम विद्यालयमा शैक्षिक सत्र सुरु लगाइसक्यो, भर्नाको चाँजो पाँचो गरिने बेला हो नि त यो, होइन?
हजुर
तर यतिखेर शिक्षकहरू यो सडकमा आइरहेको छन् क्या।
हो,
विद्यालयमा पढाउनु पर्ने शिक्षकहरू यतिखेर सडकमा आएर सरकारलाई पढाइरहेको छ क्या। नौलो कुरो त्यो हो।
यो त सरकारले बुझिदिनु पर्ने कुरा हो नि त होइन, कि सरहरूलाई हाम्रो के समस्या छ। हामी पटक पटक भनेकै छौँ, यत्रो 13 दिनसम्म आन्दोलन चलेकै छ, हामी माग राखेकै हो। यो सरकारले बुझेर अनि चाँडैभन्दा चाँडै घर पठाइदिएको हुन्थ्यो नि त।
पोहोर पनि त्यही गरेको होइन, बुझेरै तपाईँहरूलाई घर पठाइदियो त।
कतिपटक त्यस्तै भयो त, त्यसकारण हामी अपहेलित छौँ होइन। हाम्रो
यो पटक किन शिक्षकहरू किन कमजोर देखिएको, अस्ति नै घर जानुपर्ने, सरकारले वार्ता बोलाइरहेको थियो क्या।
अब सरकारलाई यो लाग्यो होला कि शिक्षकहरूले मात्र यो कलमको ताकत हेराइराख्नु भएको छ, तोडफोड गरिराख्नु भएको छैन। हामी किन तोडफोड गर्ने होइन, हामी त बम पड्काउने होइन नि त, हामी तोडफोड गरेर यो अराजक क्रियाकलाप गर्ने होइन नि त। हामी शिक्षक हो, हामी आफ्नो कलमको ताकत हेराएरै सरकारको घुट्न टेकाएर आफ्नो माग पुरा गराउने हो।
होइन, तपाईँहरूले रमिता देखाउनु भन्छ क्या कतिपयले, कहिले सृष्टि फुक्नुहुन्छ, कहिले दिउँसै बत्ती बाल्नुहुन्छ, यो त अलि रमिता जस्तो भयो होइन?
रमिता यो बाध्यता नै हो सर। म यहाँ जादु कला हेराउन आएको होइन, नृत्य गर्ने सर नृत्य गर्न आउनु भएको होइन, होइन मादल बजाइराख्नु भएको छ, बाँसुरी बजाएर होइन, त्यो रमाइलो बाध्यता हो, त्यो रमाइलो बाध्यता हो।
कोही रमाइलो गाइरहन्, कोही भजन गाइरहन्, तपाईँ जादु देखाउन व्यस्त हुनुहुन्छ।
प्रष्ट रूपमा हुन्छ नि कि मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। हाम्रो पीडा सहेर पनि यति लामो समयसम्मको बसाइमा आफूभित्र भएको खुबीहरू हामी हेराउँदैछौँ, आफैमा रमाउँदै यो कलमको ताकत हेराइराखेका छौँ। यति मात्र हो, त्यो रमाउन आएका छौँ भने त्यस्तो अनर्थ नलगाइदिनुहोस् भन्ने म आग्रह गर्दछु।
तपाईँ कस्तो आज 13औं दिन भइसक्यो तपाईँहरू आन्दोलन गर्नुभएको छ, के छ महासङ्घले खर्च बेहोरेको छ कि कहाँ बस्नुहुन्छ, के खानुहुन्छ, कति पैसा लिएर आउनुभएको छ, कति खर्च भयो र कति पैसा पाइन्छ तपाईँले?
हजुर हजुर, होइन, त्यस्तै छ, समस्या त छ। अब एकै यो पनि एउटा धेरै रोचक प्रश्न राखिदिनु भयो, महासङ्घले कहाँबाट खर्च बेहोर्नु होइन, त्यत्रो हाम्रो लाखौँ लाख सरहरू हुनुहुन्छ, त्यसमा पनि हाम्रो पनि जिल्लाका धेरै साथीहरू हुनुहुन्छ, हरेक जिल्लाका धेरै गुरुजीहरू हुनुहुन्छ, उहाँहरू आफ्नो तरिकाले आफ्नै खर्च बेहोरेर कुनै होटलमा बसेर आफ्नै पैसाले खाएर उहाँहरू हामी आन्दोलन गरिरहेछौँ त सबै आफ्नो आफ्नो तरिकाले, आफ्नो तरिकाले, आफ्नै तरिकाले।
भन्छ महासङ्घले केही पनि गरेको छैन, आफ्नै पैसाले। कति पैसा लिएर आउनु भएको थियो, कति खर्च भयो?
अब मलाई पनि अब समस्या त भइ नै हाल्छ यति लामो समयसम्मको बसाइमा।
कतिपयले भन्छन् कि जादुगर गुरुलाई त समस्या पर्दैन, उहाँ त फ्रीमा बस्न पाउनुहुन्छ, एउटा
किन त त्यो फ्रीमा बस्ने कुरा जहाँसम्म छ, मलाई धेरै आउनुहोस् बस्नुहोस् अफर धेरै आएको छ, धेरै मोबाइलमा मलाई अफर पनि आयो होइन, धेरै फोन आएको छ।
अफर पनि आयो तपाईँलाई। तपाईँ सेलिब्रेटी हुनुभयो क्या, त्यही भएर नि।
मेरो फेसबुकमा तपाईँ हेर्नुहोस्, कतिपय ठाउँमा मसँगै उहाँहरूले नयाँ वर्ष मनाउनु भएको छ, अफर धेरै आएको थियो, तर 3-4 ठाउँमा म गएर चाहिँ सँगै नयाँ वर्षको सेलिब्रेट पनि गरेको छु होइन। हाम्रो इन्द्रेणीमा आदरणीय हाम्रो कृष्ण कडेल सरले पनि मलाई सम्मान गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन्छु। यस्तै यस्तै धेरै अफर आएको छ।
ए इन्द्रेणी गइसक्नुभयो, इन्द्रेणी गइसक्नुभयो।
इन्द्रेणी गइसकेँ, इन्द्रेणीमा मलाई एकदम डिमान्ड नै भयो नि, जादुगर सर यहाँ चाहियो, अनि तानेर लग्नुभयो। अनि त्यहाँ पनि मैले आफूभित्र भएको कला प्रस्तुत गरेँ, आफ्नो कुरा राखेँ कि यो एउटा के हो भने कला हो होइन। त्यो कला हेराउँदाखेरि मैले कार्डकै जादु कला हेराउँदा हजुरको मिडिया मार्फत पनि मैले कार्डको म्याजिक हेराउँदा त्यसमा पनि गाली खाएको छु कि जुवाडे सर हुनुहुन्छ, जुवा खेलाउनुहुन्छ होइन, यो के पढाउनुहुन्छ मात्र जादु हेराउनुहुन्छ, त्यस्तो नसोचिदिन म आग्रह गर्दछु। किनभने म जुवाडे सर होइन, तपाईँ पत्ता लगाउन सक्नुहुन्छ होइन। म राम्रो पढाउँछु, म आफैले योभन्दा अलि मिलेन तैपनि तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। र अर्को कुरा के छ भने म जुवाडे पनि होइन, यो तासको यो म्याजिक तासमा पनि 200 भन्दा बढी म्याजिक अर्थात् जादुकला मलाई थाहा छ, त्यो मात्रै जादुकलाको रूपमा मैले हेराउन गरेका छु। त्यसमा पनि कतिपय भिडियोहरू आधी आधी पोस्ट भएको म हेरिरहेको छु, आधी पोस्ट भएको छ र म गाली खाएको छु, त्यो आधी पोस्टले गर्दा पनि म गाली खाएको छु होइन। र फेरि अर्को कुरा के छ भने मैले बताएको छु कुनै कुनै जादु कि होइन यो हातको सफाइ हो, यसरी यसरी हुन्छ, अनि यो बताउने क्रममा त्यही क्लिप अलिकति सानो बनाएर ए सरले यस्तो हामीले झुक्क्याउँदै हुनुहुन्छ, त्यहाँ पनि मैले गाली खाएको छु। कुनै कुनै जादु कला के हुन्छ नि सर, हातको सफाइ पनि हुन्छ, मैले भनेको छु, बारम्बार भन्दै आएको छु, विभिन्न मिडियामा पनि भनेको छु कि यो जादु भनेको यो हातको सफाइ, आँखा छल्ने काम होइन, त्यसमा पनि केमिकलको प्रयोग होइन, त्यसमा पनि विभिन्न किसिमका सामग्रीहरूको प्रयोग भइराखेको छ, अनि त्यो प्रयोग गरेर जादु हुन्छ। अब यसमा म हेरिरहेको छु कतै आधी भिडियो काटेर होइन, कतै बताउँदै गरेको कि यसरी यो जादु हुन्छ, ट्रिक बताउँदै गरेको क्लिप काटेर अनि मलाई गाली आइराखेको छ, धेरै गाली म खाइराखेको छु। तर होइन, त्यस्तो नसोच्नुहोस्, जादु भनेको हातको सफाइ पनि हो, आँखा छल्ने काम पनि हो होइन, र कसरी भयो त्यो चमत्कार पनि हो, त्यो तान्त्रिक विद्या भन्छ, त्यो तपाईँले थाहा नपाउने गरी त्यो के चमत्कार भइहाल्छ। त कुनै कुनै हातको सफाइ पनि हो। अब हातको सफाइवाला मैले एकपटक सम्झायो र बताएको थिएँ, त्यो भिडियो बनाएर अनि मलाई गाली खुवाउनु भएको छ कि हो यसरी हामीलाई मूर्ख बनाइराख्नु भएको छ भनेर। तर मूर्ख बनाएको होइन, त्यो हातको सफाइ हो नि त। हातको सफाइ अलिक फास्ट गरिदियो भने त्यो बुझ्नै गाह्रो हुन्छ। अनि मैले बिस्तारै बताएको छु, अनि त्यति क्लिप काटेर अनि मलाई गाली खुवाउनु भएको छ होइन। त्यस्तो गाली नगरिदिनको लागि म अनुरोध गर्दछु। यो हातको सफाइ पनि हो होइन, त्यसमा आँखा छल्ने काम पनि हुन्छ। र चमत्कार भनेको तान्त्रिक विद्या भनेको त्यो तान्त्रिक विद्या भनेको तरिका स्टेप हुन्छ नि, त्यो स्टेप मिलाएर त जादुगरले जादु हेराउनुहुन्छ। यसलाई नेगेटिभ कमेन्ट नगरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी पनि दर्शकलाई भन्छौँ, उहाँले जादु देखाउँदै हुनुहुन्छ, फेरि पनि देखाउनुहुन्छ, तपाईँहरूले नराम्रो कमेन्ट नगरिदिनु होला, उहाँलाई अझ अगाडि बढ्न हौसला साथ सपोर्ट गरिदिनु होला।
हजुर।
हाम्रो दर्शकहरूलाई हामी यही भन्न चाहन्छौँ। ल दर्शकहरू रोजाइमा फेरि एउटा जादु देखाइदिनुहोस् तपाईँले,
त्यो जादु म हेराउँछु होइन। अब गाली म हेर्नुहोस् न, गाली अब गर्नेहरूले त अब गरिराख्नु भएको छ।
तर गाली चाहिँ नगरिदिनु होला है उहाँलाई।
म के भन्न चाहन्छु भने त्यो नेगेटिभ कमेन्ट नगरिदिनु होला। जादु भनेको जानकारीबाट दूर होइन, जादु हामी दुई शब्द छ नि, जादु भनेको जानकारीबाट दूर। अब जानकारी छ भने त्यो जादु भएन होइन, जानकारी छैन भने त जादु भयो। त्यसमा पनि धेरै विभिन्न किसिमका चमत्कारवाला जादुहरू छन् जुन तपाईँले थाहै पाउन सक्नुहुन्न हैन, त्यस्तो त्यस्तो जादुहरू छन्। र कुनै हातको सफाइवाला हेराउँदैमा सानो क्लिप बनाएर अनि गाली खुवाउने काम पनि भएको छ। यो तासको जादु हेराउँदैमा यो जुवाडे सर भनेर गाली खानु परिरहेको छ। त्यस्तो कमेन्ट नगरिदिनको लागि म अनुरोध गर्दछु। म जुवाडे होइन, म बारम्बार भन्दैछु, यो जादु कला हो। जादु कला हेरेर हामी के गर्छौँ त? रमाइलो गर्छौँ होइन।
हामी एकदमै उहाँलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला।
हजुर।
दर्शकहरू उहाँले जादु देखाइरहनु भएको छ, शिक्षकको आन्दोलनमा हुनुहुन्छ, तैपनि उहाँ आन्दोलनमा रहेर पनि शिक्षकहरूलाई एक किसिमको हौसला, प्रेरणा, खुसी दिइरहनु भएको छ।
एकदम यो आन्दोलनमा म इन्टरटेनमेन्टको काम गरिरहेको छु होइन, र सबै देशैभरका सरले म्यामले होइन, हाम्रो सम्पूर्ण महानुभावले मलाई मन पराउनु भएको छ, मेरो लागि ठुलो कुरा हो होइन। यो म सम्मान पाएको छु, यो कहिले पनि म बिर्स्न सक्दैन, यो मेरो लागि धेरै ठुलो कुरा हो। अब जादुगर सर भनेर म परिचित छु होइन, पुरै नेपालभरि नै एउटा जादुगर सर भनेर म परिचित भइसकेको छु। अब जादुगर भन्ने र मैले विभिन्न तरिकाहरू पनि कतिपय सरहरूको जिज्ञासा छ कि के हो सिकाइदिनुहोस्। अनि कुनै बेला म सिकाउने बेलामा पनि सानो भिडियो बनाएर ए हामीलाई झुक्क्याउनु भइराख्नु भएछ भने गाली खाएको छु, त्यस्तो त्यस्तो पनि म हेरिराखेको छु। अब सिकाउन भन्दै हुनुहुन्छ, सिकाउने बेलामा सिकाइरहेको छु, अनि फेरि त्यो सानो भिडियो बनाएर मलाई झुक्क्याइदिनु भयो, अनि त्यस्तो गाली म खाइरहेको छु। त्यस्तो नगरिदिनको लागि म अनुरोध गर्दछु।
के छ अहिले सेलिब्रेटी हुनुभएको छ क्या, जतातता तपाईँकै फोटो आउँछ, जतातता हेर्दा तपाईँकै फोटो आउँछ, जादुगर सर भनेर आइरहेको हुन्छ।
म पनि हेरिरहेको छु धेरै तपाईँ जस्तै मिडियाका साथीहरूले होइन, अरू साथीहरूले पनि मेरो वाट्सएपमा लिङ्क पठाइराख्नु भएको छ, अनि मैले सेयर गरिदिइराखेको छु होइन। अरू साथीहरूले पनि धेरै सेयर गरिराख्नु भएको छ। यो मेरो लागि धेरै खुसीको कुरा हो होइन। वास्तवमा मैले धेरै नै चर्चाको विषयमा छु भन्ने म आफै महसुस गरिरहेको छु। मिडियाका साथीहरूले पनि मलाई खोजेर हिँड्नु भएको छ। अरू गाउँमा बस्ने शिक्षकहरू आउँदा ए जादुगर सर कता हुनुहुन्छ, अनि भेट्ने बित्तिकै ए सेल्फी सेल्फी, लगभग मैले 1.5 लाखभन्दा बढी सेल्फी दिइसकेको छु। 21 गतेदेखि 20 गतेदेखि आन्दोलन भयो, अनि 21 गतेदेखि नन स्टप सेल्फी चलिरहेछ।
ए भने तपाईँले गनेर बस्नु भएको छ कतिजना सेल्फी हान्नु भनेर
एउटा जादु हेराउने एकदम तपाईँ म यहाँ हेर्नुहोस् कति सरहरू हुनुहुन्छ, कतिको मास छ, अनि त्यति म उभिएको ठाउँमा तपाईँ आएर हेर्नुहोस्, तपाईँ हेर्नु भएको पनि छ, त्यति 25वटा मोबाइल यता यता चारैतिरबाट मोबाइल छ, यता घुम्नु न सर, यता घुम्नु न, यता घुम्नु न। यो 11 बजेदेखि नन स्टप सेल्फी चलिरहेछ। त्यसमा पनि सर एउटा जादु हेराइदिनुहोस् न, जादु हेराइदिरहेको छु होइन। त्यसपछि सेल्फी सेल्फी सेल्फी, दिनभरि सेल्फी, जो भेट्नुहुन्छ सेल्फी सेल्फी। यहाँसम्म कि बच्चाहरू गाउँबाट आएका छन् कि होइन जादुगर सरलाई हेराइदिनुहोस्, किनभने उहाँको बुवा शिक्षक हुनुहुन्छ, बुवा तपाईँ पनि हिँड्नुहोस्, मलाई लिएर हिँड्नुहोस्, उहाँ मलाई खोज्दै हिँडिराख्नु भएको छ। अनि भेट हुने बित्तिकै सेल्फी सेल्फी भनेको मतलब तपाईँ हेर्नुहोस् आएर सेल्फी कुन सरले तान्नु भएको छैन, कुनै सरले छुट्नु भएछ भने उहाँ मलाई एकदम कता भेट्नुहुन्छ भने उहाँको मनमा छ भने म महसुस गर्दैछु। हेर्ने बित्तिकै मोबाइल निकालेर सर सेल्फी, यस्तो भइरहेछ। यति मासमा मैले सेल्फी तानी दिइसकेको छु सर।
भनेको तपाईँले सेल्फी खिच्ने समय छुट्टै निकाल्नुहुन्छ, जादु देखाउने समय छुट्टै निकाल्नुहुन्छ होइन?
हो जादु होइन, जादु हेराउने बेलामा पनि उहाँहरू तानेर होइन सेल्फी दिनुहोस्, अहिले भेटिहाल्नुभयो सेल्फी दिनुहोस्। मैले भनिरहेको छु यो हेराएपछि हजुरलाई सेल्फी दिन्छु, अथवा होइन पछि टाइम पाउँछ कि पाउँदैन अहिले नै दिनु, त्यति बेला पनि सेल्फी तान्दै हुनुहुन्छ। र म भन्ने गरेको छु कि यो जादु हेराइसकेपछि म सेल्फीको टाइम दिन्छु, त्यस्तै म टाइम म्यानेज गर्दै अगाडि बढिरहेको छु सर।
ठिक छ, कुराकानी लामो गरिरहेको छौँ हामी, अब एउटा जादु पनि हेरौँ, फेरि कुराकानी गर्नु पऱ्यो।
हुन्छ हुन्छ, ल हेर्नुहोस्, जादुको कुरा गर्नुभयो भने यहाँ एउटा मैले यो पनि जादु हेराएकै छु होइन, तपाईँ आफै हेरिराख्नु भएको छ। यो के हो त? बोतलमा दुध हो, बोतलमा दुध, यो के दुधदानी भन्छौँ।
यो दुध हो, दुध दानी भन्छ,
अब हेर्नुहोस् त यसमा के छ? स्विच छ?
छैन,
स्विच छैन, यता यहाँ प्वाल छैन।
पाल छ,
अब यो हेर्नुहोस्, अब यो दुधदानी तपाईँ प्रत्यक्ष हेरिराख्नु भएको छ, यतातिर त कुनै स्विच छैन, यतातिर कुनै स्विच छैन, यतातिर प्वाल छैन।
छैन छैन, हो
अब यो दुधदानीमा दुध छ, यसमा कुनै शङ्का छ?
दुध छ, शङ्का छैन, दुध छ, छैन छैन,
यसमा कुनै स्विच छ? छैन। अब हेर्नुहोस्, यो मेरो मन्त्र हो, शिक्षकको कलममा धेरै तागत छ।
तागत छ,
फेरि भन्नुहोस् त, शिक्षकको कलममा धेरै ताकत छ।
तागत छ।
अब हेर्नुहोस्, यो निश्चय नै दुध हो।
हो, दुध हो।
यो दुध अब बच्चा त छैन, हजुरलाई नै खुवाउँछु। ल, यो दुध तपाईँ अलि हलाएर हेर्नुहोस् त, कुनै मैले स्विच थिचेर त हलाएको होइन नि, हेरिराख्नु भएको छ।
होइन होइन, हो,
अब यो दुध हजुरलाई नै म खुवाउँछु है। अब हजुरलाई दुध खुवाउँछु, अब असर गर्छ गर्दैन म छु नि, केही हुन दिँदैन है।
के असर त गर्दैन फेरि? ए त्यही त,
अब यो केही भयो भने दर्शकहरूले त मलाई छोड्नुहुन्न।
हाम्रो भिडियो दर्शकले भिडियो हेरिरहनु भएको छ फेरि केही
धन्यवाद, राम्रो कुरा राख्नुभयो। जे होस्, यो
हो।
दुध म हजुरलाई खुवाउँछु। अनि अब हजुरको अब भुँडीमा जान्छ, पेट भर्छ, अनि म फेरि कानबाट निकाल्छु। अब केही भयो भने म छु,
ए भनेको भुँडीमा गएर फेरि कानमा मेरै कानमा निकाल्नुहुन्छ,
अब तपाईँले खानुहुन्छ भने कसको कानबाट निकाल्न सक्छु त?
यो सम्भव छ?
अब हेर्नुहोस् न त, यो तान्त्रिक विद्या भनेको यही नै हो। तान्त्रिक विद्या भनेको यही हो। तपाईँ हेर्नुहोस्, म अब खडा भएर हजुरलाई खुवाउँछु।
ल हस् हस्।
हस्, अलि म दुध खुवाउँछु, दुध मुखमा जान्छ अनि घुट्दै गर्नुहोला।
ए
हस्, अप्ठ्यारो भयो भने भन्नुहोला है। ल हस्, ल हेर्नुहोस्, कुनै मैले स्विच थिचेको छैन, एउटा प्वाल छ है, तपाईँ हेरिराख्नु भएको छ।
हो,
अब हेर्नुहोस्, शिक्षकको कलममा ताकत छ।
तागत
ल अलि बिस्तारै तपाईँ अलि मुख बन्द गर्नुहोस् हो, अलि बिस्तारै बिस्तारै है, क्यामेरामा पनि आउने गरी यस्तै घुट्दै गर्नुहोला है। मैले कुनै स्विच थिचेको छैन है, घुट्दै गर्नुहोस्, घुट्दै गर्नुहोस् है, घुट्दै गर्नुभयो। ल है, धन्यवाद। अब घोट्नुहोस्। अब हेर्नुहोस्, यहाँ छ त दुध सकिसक्यो, खाली भयो।
खाली भयो,
अब खाली भइसकेपछि अब म यहाँ के गर्छु भने शिक्षकको कलममा ताकत छ भने अब यसरी म कानमा है, यताको कानबाट अलि यता आउने गरी, यता आउने गरी, हजुर हजुर। अब हेर्नुहोस्, पेट दुखिरहेको छैन नि, केही भएको छैन नि अहिले?
छैन छैन,
छैन। अब हेर्नुहोस्, अलिकति यता अलि अलि मोड्नुहोस् त, हो, अलि अलि अझ मोड्दै जानुहोस्, मोड्दै जानुहोस्, मोड्दै जानुहोस्, मोड्दै जानुहोस्, यस्तै राख्नुहोस् त। ल, शिक्षकको कलममा ताकत छ। अनि अझ भयो भयो सर। ल, केही भएन छैन नि सर?
केही भएन, छैन,
केही भएन। फेरि दुध त आइसक्यो नि हजुर, हेर्नुहोस् दुध आइसकेको छ, हलाएर हेर्न आउनुहोस् त तपाईँ, दुध आइसक्यो हो त।
दुध आइसक्यो। हो, दुध आइसक्यो।
यही त यो हेर्नुहोस्, अब मैले कहाँ झुक्क्याएर लुकाएर यताउति गरेर हेराइरहेको छु। यो दुध हजुरलाई खुवाएँ होइन, केही असर त गरेन त, अलिकति तन्किया जस्तो भयो होला होइन, भए छैन होला, तपाईँ महसुस गर्नुभयो
ओहो, म गरेन गरेन, अर्कै गाह्रो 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 भए जस्तो देखिरहेको छ कि।
तर जे होस्, तर फेरि कानबाट मैले त यहाँ दुध ल्याएँ नि त, कुनै लुकाएर त गरेको होइन।
होइन होइन,
यस्तै कुनै कुनै जादु धेरै मैले हेराइराखेको छु होइन। अब जादु त म हेराइराखेको छु, अब बुझाइ हजुरहरूको आफ्नो तरिकाको हुनसक्छ होइन। मैले अब फेरि त्यही कुरा दोहोऱ्याउँछु, मैले कार्डको पनि जादु हेराएँ। अब कुनै भिडियोमा आधी आएको छ, आधी आएर यो के गरिदिनु भयो, हामीलाई मूर्ख बनाउनु भयो भने गाली खाएको छु होइन। अब यस्तै यस्तै अब गाली त खाइराखेको छु। जे होस्, म गलत मान्छे होइन, म जुवाडे होइन, म एउटा शिक्षक हो। यहाँ इन्टरटेनमेन्टको लागि मैले सरहरूलाई अलि बोर फिलिङ नहोस् भने आफ्नो कला हेराउँदैछु। तपाईँहरू पनि मलाई माया गर्नुहोला भन्ने अपेक्षा राख्दछु। म के भन्न सक्छु त अब।
अहिलेसम्म कतिवटा जादु देखाउनु भयो तपाईँले यो आन्दोलनमा आएर?
जादु त धेरै छ। जादु यहाँ म हेराउँछु भने त्यो मुडमा आएको भए म अझ धेरै हेराउँथेँ। लगभग यहाँ मैले जादु यसरी 100 भन्दा माथि नै हेराइसकेँ। तपाईँहरूको मिडिया मार्फत आएको होला, अलि एक दुई चारवटा आयो होला, पाँचवटा आयो होला होइन। अरू मिडियामा पनि धेरै साथीहरू मलाई खोज्दै दुई चारवटा बनाउनु भयो होला, कतिपयले धेरै बनाइसक्नु भएको छ, कतिपय स्टुडियोमा गएर पनि इन्टरभ्यूमा मैले देखाइसकेको छु। र बाटोमा होइन त्यहाँ धेरै मिडियाका साथीहरूले, हाम्रो युट्युबरहरूले होइन धेरै बनाउनु भएको छ होइन, नयाँ हेराउनुहोस् नयाँ हेराउनुहोस्, धेरै युट्युबरहरूले पनि साथीहरूले बनाउनु भएको छ। र अहिलेसम्म लगभग मैले 100 भन्दा माथि त्यो हेराइसकेको अवस्था छ सर। अब त्यो भिडियो तपाईँले अब प्रसारण गर्नु भएको छैन होला, तर मैले यसरी धेरै नै हेराइसकेको छु सर।
ल ठिक, हामी आज अन्तिममा छौँ।
हजुर हजुर।
दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँको सल्लाह सुझाव के रहन्छ दर्शकहरूलाई?
दर्शक महानुभावज्यूसँग म एकदम बिन्ती गर्दैछु कि म कुनै जुवाडे होइन। जादुकला हेराउने बेलामा कुनै आधै भिडियो पोस्ट भइराखेको छ होइन, त्यसमा पनि म गाली खाएको छु। अनि कार्डको मैले जुवा हेराउँदा यो जुवाडे सर हुनुहुन्छ भने गाली खाइराखेको छु। वास्तवमा त्यस्तो होइन।
यो कला हो, तान्त्रिक विद्या हुन्छ, स्टेप हुन्छ, त्यसलाई अन्यथा नलिएर यो कला हो, कलाको रूपमा त्यो गाली नगर्नुहोला भन्ने म आग्रह गर्दै यो नयाँ वर्ष, आज नयाँ वर्षको एकदम उपलक्ष्य, नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्णमा म एकदम शुभकामना व्यक्त गर्न चाहन्छु।
दोस्रो दिन। हस्, धन्यवाद।
धन्यवाद।